एमाले–माओवादी एकता प्रक्रिया कस्तो छ दिल्ली र बेइजिङको कसरत? एमाले–माओवादी एकताको विषयलाई लिएर दुई छिमेकीले देखिने गरी चासो व्यक्त गर्न थालेका छन्। यसमा दक्षिणी छिमेकी देखिने गरी सक्रिय बनेको छ भने उत्तरी छिमेकीले चासोपूर्वक रूपमा हेरेको छ। यो एकता सफल बनाउने र भत्काउने गरी अन्तर्राष्ट्रिय शक्ति केन्द्र लागेका छन्। माओवादी केन्द्रका एक नेताले रातोपाटीसँग कुराकानीमा भने, दक्षिणी छिमेकी भत्काउनु पुरै मेहनतका साथ मैदान उत्रेको छ। उत्तरी छिमेकी एकता भएर राम्रो हुन्थ्यो भनेर चासोका साथ हेरिरहेको छ। अन्तर्राष्ट्रिय मिडियाले पनि वाम गठबन्धनलाई चिनिया चासोको उपजको रूपमा हेरेका छन्। वाम एकता विषयमा भारतीय मिडियामा पनि बहसमा छ। चुनाव अगाडि एमाले–माओवादीको एकताका विषय अनेकौं प्रश्न थिए, तर चुनाव नतिजापछि एकताको प्रक्रिया अघि बढाउनु दुवै दलभित्र गृह कार्य भएपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यो कोर्समाथि आफ्नो चासो राखेका हुन्। वाम गठबन्धनले अब एकतालाई अगाडि बढाउँछ भन्ने निष्कर्षमा पुगेपछि भारतीय पक्ष खुलेर यसलाई रोक्न लागेको छ। एमालेका एक पोलिट ब्युरो सदस्यले भने, सबै संयन्त्रहरू प्रयोग गरिएका छन्, उनीहरूले भेटघाट पनि बाक्लो पारेका छन्। एक अर्का नेता भन्छन्, पहिला दिल्लीले एकता रोक्न कोसिस गर्नेछ, यसो सम्भव नभए वाम गठबन्धनले अगाडि सारेका नारा सफल हुन नदिने र त्यहीबाट बदनाम गराउने कोसिस हुनेछ। एकता जनताले अनुमोदन गरेकाले यसलाई रोक्न सक्ने अवस्था भनेको छैन भन्ने छैन। माओवादीको सोमबार बसेको केन्द्रीय कार्यालय बैठकले पार्टी एकता र सरकार गठनको काम सँगसँगै अगाडि बढाउने निर्णय गरेको थियो। यद्यपि एमाले अध्यक्ष केपी ओलीले भने सरकार पहिला गठन हुने बताएका थिए। माओवादी केन्द्र कार्यालय बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसको समर्थन प्रधानमन्त्री बन्न आफूलाई अफर गरेको प्रचण्डले बताएका थिए। देउवाको यो अफरलाई गठबन्धन नेताहरूले दिल्लीको सूत्रका रूपमा व्याख्या गरेका छन्। आइतबार संयुक्त पत्रकार सम्मेलनमा ओली र प्रचण्डले अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्न कोसिस गरेका थिए। उनीहरूको संयुक्त विज्ञप्तिमा थियो, अब हामी संक्रमणकाललाई समाप्त गर्न, राजनीतिक स्थायित्व कायम गर्न, संविधानको रक्षा र कार्यान्वयन गर्दै समृद्धि हासिल गर्न, लोकतन्त्रलाई सबल र सुदृढ तुल्याउँदै लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा स्थापित गर्न, राष्ट्रिय स्वाधीनता, एकता र सामाजिक सद्भाव, सार्वभौम सत्तालाई सुदृढ तुल्याउन र खुसी जीवनको नेपाली चाहनालाई व्यावहारिक रूपमा सार्थक तुल्याउन प्रतिबद्ध छौं। नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीति अनुसार गर्दै हामी सबै मित्र राष्ट्र, विशेषतः छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छौं। संयुक्त पत्रकार सम्मेलनमा वाम गठबन्धनको परराष्ट्र सम्बन्धबारे सोधेको एक प्रश्नमा ओलीले भारतको नामै लिएर उसको सम्बन्ध राम्रो भएको दावी गरेको छ। परराष्ट्र परराष्ट्र भनेर भारतको चर्चा गर्न खोजिएको हो। भारतले आधिकारिक रूपमा स्टेटमेन्ट दिएको छ। हामी अहिलेको जनादेशलाई कदर गर्छौं। अहिले जसरी बहुमत ल्याएको छ उसले स्थिरता स्थायित्व दिने हामीले विश्वास राखेका छौं। यसप्रति खुसी व्यक्त गर्छौं र मिलेर काम गर्न आतुर छौं, ओलीको भनाइ थियो। अनि कथा बुन्नेहरूका कथा पछाडि कुद्ने किन? यहाँबाट हामी भनिरहेका छौं, आजको वक्तव्यमा पनि छ। नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्दै सबै मित्र राष्ट्र, विशेष छिमेकी देश र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छौँ। हाम्रो नीति साझा घोषणापत्र हो। यसका अतिरिक्त ओलीले थपेका थिए, अनि पुँजी पलायन के हुन्छ? म स्पष्टसँग भन्न चाहन्छु, 3 महिनामा हेर्नुहोस्, फिल गर्नुहुनेछ। सबै बकवास हो, कुनै आधार रहने छैन। तपाईहरूले जुन प्रश्न गर्नुभएको छ यसको जवाफ त भारतले दिइसक्यो। ओलीले यसमा भनेका थिए, त्यसमाथि के भनिरहनु पर्यो, यो देश विरुद्धकै प्रचार हो। वैदेशिक लगानी नआओस्, शेयर बजार डामाडोल होस्, यस्तो कुरा कसैले सोच्नुहुन्छ? आफूलाई सो कल्ड बुद्धिजीवी ठान्नेहरूले साना स्वार्थ र तुच्छ अहमका लागि देशलाई दूरगामी असर पार्ने विषयहरू छर्ने काम गरेका छन्। यो निराधार छ। म आश्वस्त पार्न चाहन्छु। रातोपाटी.कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।